तपाईँलाई नेपाल नागरिक खबरमा स्वागत छ।
धन्यवाद,
नागरिक खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पाउनु।
म चाहिँ वास्तविक नागरिकताको नाम चाहिँ कृष्णबहादुर तिरुवा, मेरो घर चाहिँ जाजरकोट। र म अहिले आफ्नो विचारको लागि त्यो विचारबाट निक्लिएको नाम चाहिँ श्रीकृष्ण नेपाल भनेर चाहिँ मैले लेख्ने गरेको छु।
तपाईँको यो हातमा मैले देखिरहेको छु सत्यको सन्देश, यो धरतीमा कृष्णको जन्म भइसक्यो भन्नुभएको छ। अहिलेको अवस्थामा पनि कृष्णको गुणगान गाउनु कतिको ठिक छ तपाईँको विचारमा? होला
अब कृष्ण भनेको एउटा व्यक्ति होइन,
कृष्णलाई त भगवान मान्छ मान्छेले, तपाईँ व्यक्ति भन्नु लाग्नु भएको छ, के हो यो कुरा?
ठिक छ। कृष्ण एउटा दिव्य एउटा आत्मज्योति हुन्, दिव्य शक्ति हुन्। जो शक्ति भनेकै यो सृष्टिको दिव्य चेतनाको रूपमा जसले यो सृष्टि चलाइरहेको छ त्यो शक्तिलाई कृष्ण भनिन्छ कि, अथवा विभिन्न नाम लिइन्छ, विभिन्न आध्यात्मिक सम्प्रदायहरूले विभिन्न नामले चाहिँ पुकार गर्छन्, तर हो शक्ति एउटै हो। जसले यो ब्रह्माण्डको परिकल्पना गर्यो, जसले यो ब्रह्माण्ड चलाउँदैछ, उस शक्तिको नाम हो कृष्ण।
अहिलेको 21औं शताब्दीमा पनि सत्यको कुरा गर्दै हिँड्दाखेरि तपाईँलाई त केही व्यक्तिहरूले हाँसोको पात्र त नबनाउला भन्ने तपाईँलाई विश्वास लाग्छ त?
एकदम लाग्छ, हाँसोको पात्र नै बनाउँछ। यो कलियुगको घनघोर अन्याय अत्याचारको कालकोठरीमा बन्दी भएका मानवहरूको समूहमा हाँसोको पात्र नै हुन्छ।
अहिले 21औं शताब्दीमा सत्य मरिसकेछ, अन्यायको मात्रै राज छ भनिरहेछ। तपाईँ अन्यायको राजमा चाहिँ तपाईँ सत्यको यो सन्देश लिएर आउनुभएको छ, के सन्देश दिन लाग्नुभएको तपाईँ भन्नु?
मैले दिन लागेको यो हो कि अब यो सत्यको आज सन्देश किन दिइरहेको छु भने यो घनघोर अन्याय अत्याचार र अपराधको अब अन्तिम घडी आउँदैछ, सर्वनाशको नजिक पुग्दैछ, जसको कारणले आज मानवहरू अत्याचारी, दुराचारी, भ्रष्टाचारी, बलात्कारी, हत्यारा भएका छन्। यो कारण यो सर्वविनाशको कारण हो। यही सर्वविनाशले गर्दा, यही सर्वविनाशको गर्भबाट सत्यको जन्म हुँदैछ भनेर म सन्देश दिन चाहन्छु। र सत्यले यो कुरा बोल्दैछ कि अब है असत्य ख्याल गर, तेरो हत्या हुने दिन आइसक्यो, तेरो सर्वनाश हुने दिन आइसक्यो, तेरो अन्त्य हुने दिन आइसक्यो। त्यसैले त यो विभाजन र विनाशको बाटोमा चाहिँ संसार गइराखेको छ।
तपाईँको विचारमा सत्यलाई त्यागेपछि अहिले विनाश निम्तेको हो?
एकदम।
अब यो विनाशबाट मुक्ति पाउनुको लागि नागरिकले, जनताले के गर्नुपर्छ त?
अब नागरिकले के गर्नुपर्छ त भने सत्यको धारण गर्नुपर्छ। सत्य सनातन शक्ति, जो सत्य सनातन शक्ति भने जसले यो ब्रह्माण्ड चलाएको छ त्यो विवेक, त्यो शक्ति, त्यो चेतना, त्यो शक्तिप्रतिको एउटा आस्था। हामीसँग राष्ट्रदेव पशुपतिनाथ जो यो ब्रह्माण्डको शिर, यो ब्रह्माण्डको शक्ति, प्रमुख शक्ति हुनुहुन्छ, उहाँको ध्यानसँगै हामी त राष्ट्रदेव पशुपतिनाथको देशमा बसेका मान्छे हो नि। यो नेपाल भनेको मानव सृष्टिको मुख्य केन्द्र हो। हामीले त्यो कुरा बुझिनौँ, हामीले नेपालको शक्तिलाई पहिचान गर्न सकेनौँ। हामी विदेशी शक्ति, विदेशी अत्याचारी शक्तिको दास भएर, पैसामा किनबेच भएर यो देशलाई आज अत्याचारको काल कोठरी बनाउँदैछु, अपराधको काल कोठरी बनाउँदैछु, अन्यायको काल कोठरी बनाउँदैछु। त्यसमा हामी जिउँदा देवता सरीका मानवहरू आज त्यसका बन्दी भएका छौँ। त्यही बन्दीकै कारणले, त्यो दुराचारी शक्तिका कारणले हामी आज नेपालीहरू विभाजन र विखण्डनको अन्तिम घडीमा पुगेका छौँ।
आज हाम्रो देशमा हेर्नुहोस्, देवी देवताले भरेको देश भनेर पहिचान छ। आज त्यही देवी देवताले भरेको देशमा चाहिँ आज नागरिक जनताहरूले अन्याय पाएको छ, दुःख कष्ट पीडा भोग्नु परेको छ। अनि फेरि तपाईँ पुरानै देवी देवताको नाम जप्दै हिँड्नु भइरहेछ, के यसले नागरिकलाई, जनतालाई न्याय पाउँछ त?
यो सृष्टि दुईटा शक्तिले, दुईटा शक्तिको एउटा फ्युजन हो। एउटा नकारात्मक शक्ति भनेको दैत्य शक्ति, सकारात्मक शक्ति भनेको देवता। देवतालाई सकारात्मक ऊर्जाको केन्द्र भनिन्छ, दैत्यलाई नकारात्मक केन्द्रको ऊर्जा भनिन्छ। नकारात्मक केन्द्रको ऊर्जाले यो धरतीमा आज साम्राज्य जमाएको कारणले मानवहरू दुराचारी दानव बन्दैछन्। दुराचारी दानव बनिसकेपछि आज विभिन्न प्रकारका अत्याचार र अपराधहरू भइसकेका छन्। त्यो पैसामा किनबेच भएर आज यहाँको न्याय मर्यो, यहाँको सत्य मर्यो, यहाँको धर्म मर्यो, शान्ति र सद्भाव मर्यो, जसको कारणले अब फेरि पनि यो असत्य र अपराधको गर्भबाट सत्य, धर्म, न्यायको जन्म हुँदैछ भन्ने सन्देश दिन खोजेको हो मैले।
अब न्यायको जन्म हुँदैछ भन्दै गर्दै क्रममा चाहिँ अब हाम्रो यो कलियुगमा त कहिले न्यायको जन्म हुन्छ, मिति गते बताइदिनुहोस् न।
अब यसको समयको सुरुवात हुँदैछ। अब यो मिति भन्ने कुरा हुँदैन, यो सृष्टिको आयु हुन्छ।
कुन दिशाबाट प्रकट हुन्छ, कुन दिशाबाट जन्म लिन्छ त्यो सत्यले भन्नुहोस्।
कुनै पनि यो सत्यले जन्म, यो नेपाल सत्य भूमि हो, सत्य सनातन भूमि हो, नेपालबाट सत्यको जन्म हुनेछ। यो संसारको पश्चिमाहरूको जो दैत्य प्रविधि र आसुरी शक्तिलाई परास्त गर्ने भनेको अब नेपाल हो। संसारबाट अत्याचारको नाश गर्ने भनेको अब नेपाल हो। यो कुरामा तपाईँको विश्वास गर्न अनिवार्यता छ। यो नेपालीलाई यो सन्देश हुन र दिनमा जरुर छ र यो सन्देश आजसम्म कसैले पनि दिएका छैनन्। त्यसैले गर्दा आज सत्य दबाइएर, धर्महीन गरेर यहाँ न्यायको हत्या गरिएको छ। मानवता विहीन संस्कारहीन छन्।
जस्तो तपाईँको एक नम्बरमा बुँदामा लेख्नु भएको छ यो धरतीमा श्री कृष्णको जन्म भइसकेको छ भनेपछि के तपाईँले अहिले साँच्चीकै श्री कृष्णको जन्म भइसकेको भनेर तपाईँलाई जानकारी छ त?
एकदम
कहाँ छ त कृष्णको जन्म भएको त? कुन ठाउँमा छ त?
कृष्णको जन्म जो सत्य सदाचारी छन् नि, तिनीको हृदयमा कृष्णको जन्म भइसकेको छ। नेपाल चाहिन्छ, नेपालबाट सत्यको विजय हुन्छ र एक दिन यो धरतीबाट सत्यको विजय हुन्छ र अत्याचारको नाश हुन्छ भन्ने कुरा त्यो प्रत्येक व्यक्तिमा नआए पनि ती सत्य सदाचारी व्यक्तिको हृदयमा कृष्णको जन्म भइसकेको छ।
अहिलेको युगमा यो धर्म देवी देवतालाई जसरी मानवले टाढा राख्यो नि, आफ्नो धर्म जात परिवर्तन गर्यो नि, त्यसकै परिणाम हो त आज नेपाली जनताले दुःख कष्ट पीडा भोगिरहेको।
त्यसको परिणाम हो, नेपाली जनताले भोग्नुपर्ने त्यसको परिणाम हो। हामी ऋषिमुनिका सन्तान थियौँ, आज हामी ऋषिमुनिका सन्तान भयौँ। हामी देवताका सन्तान थियौँ, आज हामी दैत्यहरूका दास बन्यौँ, कामदार बन्यौँ, परम दास बन्यौँ, पैसामा किनबेच भयौँ। त्यसैले यो परिणाम नेपालीहरूले भोग्दैछन्।
हामीले आफ्नो धर्म कर्म मात्रै परिवर्तन गरिन, हामीले आफ्नो वेशभूषा पनि परिवर्तन गरिरहेको छु।
एकदम हामीले सबै कुरा बेचिसक्यौँ। नेपाल भूमिले मागेको, नेपाल भूमिले खोजेको कुरा सबै हामीले बेचिसक्यौँ, उनीका दास भइसक्यौँ। त्यसैले त आज हामी यो धरतीका जिउँदा लास भएका छौँ। हामी दुष्ट दुराचारी दानव भएका छौँ। त्यसैले त आज घर घरमा अशान्ति छ, कलह छ, हरेक समाजमा, हरेक घरमा, हरेक मनमा अशान्ति र कलहको चाहिँ बिउ सूर्य अथवा त्यो ज्वाला, विस्फोटनको ज्वाला चाहिँ उदय भएको छ।
तपाईँको भनाइको तात्पर्य हामीले आफ्नो धर्म कर्म र वेशभूषा परिवर्तन गरेपछि यो धरतीमा मानवको होइन दानवको जन्म भयो, त्यो त भन्नु लाग्नु भएको होइन?
एकदम यो दानवको जन्म भएको, दानवको जन्म भएको छ, दानवहरूको साम्राज्य छ र यो दानवहरूको साम्राज्य एक दिन समाप्त नभएसम्म यहाँ एउटा सरकार परिवर्तन हुँदैमा, एउटा मन्त्री परिवर्तन हुँदैमा, एउटा सांसद परिवर्तन हुँदैमा, यहाँको एउटा प्रधान न्यायाधीश परिवर्तन हुँदैमा, यहाँका सम्पूर्ण प्रधान सेनापति परिवर्तन हुँदैमा यो देशको शान्ति आउनेवाला छैन।
अब तपाईँ नै मार्गदर्शन गराइदिनुहोस्, अब यो दानवहरूलाई यो धरतीबाट मुक्त गराउनुको लागि के के उपाय गर्नुपर्छ?
अब यो देश दानवबाट मुक्ति गर्नको लागि सत्य, धर्म, न्याय, सदाचार र मानवताको ज्योति प्रत्येकको हृदयमा प्रज्वलित गर्न अनिवार्यता छ। हामीभित्रका तिनी पाँच विकारहरू छन्, काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई हामीले त्याग्नुपर्छ। यो पैसामा किनबेच हुने कुरा त्याग्नुपर्छ। विदेशी अत्याचारीहरूको पैसा खाएर यो देशको कानुन मार्ने कुरा त्याग्नुपर्छ। यो देशको न्याय मार्ने कुरा त्याग्नुपर्छ, सत्य मार्ने कुरा त्याग्नुपर्छ। देवी देवताको जो सत्यता थियो त्यो मार्गमा चल्नुपर्छ। हाम्रो सृष्टि, हाम्रो देश 33 कोटी देवी देवताको साम्राज्य हो, संसारकै देव अधिराज्य हो यो। तर यहाँ विभिन्न नाममा आज विभाजित र विखण्डित भयो, जसका कारणले गर्दा यो देशको दुर्दशा सुरु भयो।
अब यो नेपाल देशलाई शान्तिको देश बनाउनुको लागि अब हामी नेपाली जनताले के गर्नुपर्छ बताइदिनुहोस्।
अब यो शान्तिको देश निर्माण गर्नको लागि हामी बुद्ध मार्गमा चल्नुपर्छ। यो देशलाई शान्ति भूमि बनाउन लागि हामी बुद्ध मार्गदर्शनमा चल्नुपर्छ। यो देशलाई ज्ञानभूमि बनाउन लागि हामी राजऋषि जनकको मार्गदर्शनमा चल्नुपर्छ। यो देशलाई तपभूमि बनाउनको लागि हामी ऋषि मुनिहरूको मार्गदर्शनमा चल्नुपर्छ। यो भूमिलाई हामीले एकताको भूमि बनाउनको लागि हामी पृथ्वीनारायण शाहको पदमा चल्नुपर्छ। यो देश
भन्नको तात्पर्य यो देशलाई शान्ति देश बनाउनुको लागि हामी धर्मको रास्तामा अगाडि बढ्नुपर्छ, यही भन्नु लाग्नु भएको हो।
एकदम एकदम धर्म भने हिन्दू, मुस्लिम, इसाई, बौद्ध, जैन होइन, यी भनेका सम्प्रदाय हुन्। हामीले धर्म चिन्न सकिनु। धर्म त मानवको कल्याण हो नि, मानवको हित गर्नुपर्ने होला नि। धरती र धर्मको धारण गरेको कुरा यो व्यक्तिले पनि धारण गर्ने कुरा हो कि होइन? हामीले आफ्नो कर्मलाई धारण गर्नु धर्म हो, हामीले आफ्नो कर्तव्यको पालना गर्नु धर्म हो, हामीले सत्यको मार्गमा हिँडेर सत्कर्म गर्नु धर्म हो। तर हामीले धर्मको मर्मलाई नबुझेर आज यहाँ विभिन्न सम्प्रदाय बनायौँ नि, त्यसैको कारण हो आज यो अवस्था। आज हामी धर्ममा धन्दा गऱ्यौँ, राजनीतिमा अराजनीति गऱ्यौँ, त्यसै कारणले आज यो देशमा अन्याय अत्याचारको सुरुवात भएको। यसले सर्वनाश बनाउँदैछ। होसियार नेपाली जनताहरू, नेपाली नागरिकहरू, हामी दैत्यका दास होइन, हामी देवता बन्नुपर्छ। यो धरतीका जिउँदा देवता बन्नुपर्छ। संसारका मानवको कल्याण गर्नुपर्छ, संसारका मानवहरूलाई न्याय दिनुपर्छ, संसारका मानवहरूको उद्धार गर्नुपर्छ। यो धरती त्यो धरती हो, नेपाल त्यो हो, यो सृष्टिको शिर हो।
अब तपाईँ एउटा जाँदा जाँदै एउटा मलाई बताइदिनुहोस्, अब यो नेपालमा शान्ति व्यवस्था काम गर्नलाई र नेपाली जनतालाई अधिकार प्राप्त गर्नका लागि र नेपाली जनताले स्वतन्त्र रूपले चाहिँ बाँच्नका लागि चाहिँ अब के गर्नुपर्छ, जाँदा जाँदा बताइदिनुहोस्।
अब मैले यो कुरामा एउटै कुरा भन्छु, जुन दिनमा नेपाली जनताले यी दल र दलालहरूलाई त्याग्दैनन् तबसम्म शान्ति, सद्भाव, एकता त्यो सम्भव छैन, सम्भावना छैन। दल र दलालहरू त्याग्नुपर्छ। यहाँ हजारौँ सम्प्रदायहरू त्यागेर सत्य, धर्म, न्याय, सदाचार र मानवताको दीप प्रज्वलित गर्नुपर्छ। तब मात्र यो देशमा शान्ति हुन्छ, सत्य सनातन धर्मको जन्म हुन्छ र संसारमा साम्राज्य गरेको कलियुगको अन्त्य हुनेछ, सत्ययुगको सुरुवात हुनेछ।
तपाईँको विचारमा दलाल र भ्रष्टाचारीको चाहिँ अन्त्य हुनुपर्छ, अनि मात्रै मानवको कल्याण हुन्छ।
एकदम संसारबाट दल र दलालहरूको अन्त्य हुनुपर्छ, तब मात्र यो संसारका मानवहरूको कल्याण हुन्छ र हित हुन्छ। र यो भूमि नेपाल हो, यो मार्गदर्शन दिने अब संसारलाई।
ल अब जाँदा जाँदै मानवको कल्याणका लागि दुई शब्द तपाईँको विचार राखिदिनुहोस्।
संसारका पहिला यता सुन्नु, म तपाईँलाई एउटै कुरा भन्छु, पहिला पनि यो संसारमा ब्रिटिसहरूको साम्राज्य थियो, त्यसलाई घुँडा टेकाउने पनि नेपाल हो। अब अमेरिकाको साम्राज्य छ, अब अन्त्यमा अमेरिकाको साम्राज्यलाई पनि अन्त्य गर्ने नेपाल हो।
ल मानवको कल्याणको लागि के गर्नुपर्छ नेपाली जनताले भन्नुहोस्।
अब मानवको कल्याणको लागि नेपाली जनताले सत्य, धर्म, न्याय र सदाचारको बाटोमा हिँड्नुपर्छ। अब जुन विचारको उदय हुँदैछ त्यो विचारको मार्गदर्शनमा टेकेर अब नेपाली जनताले घर घरबाट त्यो कार्यको सुरुवात गर्नुपर्छ, त्यो कर्मको सुरुवात गर्नुपर्छ। हत्या, हिंसा, अहङ्कार, अत्याचारको प्रविधिलाई बन्द गर्नुपर्छ।
हस् त, धन्यवाद।
धन्यवाद।